नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी द्वन्द्व र हाल जारी र प्रस्तावित राहतका उपायहरूको सन्दर्भमा स्थितिको समीक्षा गर्न सुरक्षा सम्बन्धी मन्त्री परिषद समितिको बैठकको अध्यक्षता गर्नुभयो। असम, केरलम र पुडुचेरीमा विधानसभा चुनावहरूको लागि नामांकन पत्र दर्ता गर्ने प्रक्रिया आज समाप्त हुनेछ। यी दुई राज्य केन्द्रशासित प्रदेशमा मतदान अर्को महिनाको 9 तारीक एकै चरणमा हुनेछ। केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज लोकसभामा कर्पोरेट कानून संशोधन विधेयक 2026 पेश गर्नुहुनेछ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभएको छ कि निर्वाचन आयोगले आज एसआईआर प्रक्रिया अन्तर्गत पहिलो पूरक मतदाता सूची प्रकाशित गर्नेछ। अनि आज राष्ट्रले महान स्वतन्त्रता सेनानीहरू भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँको शहादत दिवसमा श्रद्धांजलि अर्पण गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी द्वन्द्व र हाल जारी प्रस्तावित राहतका उपायहरूको सन्दर्भमा स्थितिको समीक्षा गर्न सुरक्षा सम्बन्धी मन्त्री परिषद समितिको बैठकको अध्यक्षता गर्नुभयो। श्री मोदीले भन्नुभयो, यो द्वन्द्व निरन्तर परिवर्तन हुने स्थिति हो र यसले सम्पूर्ण विश्वलाई कुनै न कुनै रूपमा प्रभाव पार्दछ। यस्तो अवस्थामा यो द्वन्द्वको प्रभावबाट नागरिकलाई जोगाउन हरसम्भव प्रयास गर्नुपर्ने उहाँले बताउनुभयो। नागरिकलाई न्यूनतम असुविधा होस् भन्नका लागि सरकारका सबै अंग एकजुट भएर काम गर्न प्रधानमन्त्री मोदीले निर्देशन दिनुभयो। अत्यावश्यक वस्तुहरूको कालाबजारी र संचय नहोस् भनेर सुनिश्चित राज्य सरकारहरूसँग उचित समन्वय सुनिश्चित गर्न पनि उहाँले आग्रह गर्नुभयो। मन्त्री समूह गठन गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभयो, जसले समग्र सरकारी दृष्टिकोणमा समर्पित भएर काम गर्नेछ। उहाँले क्षेत्रीय समूहहरूलाई सबै सरोकारवालाहरूसँग परामर्श गरेर काम गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्यालयको बयान अनुसार बैठकको अवधि क्याबिनेट सचिव डाक्टर टीवी सोमनाथनले वैश्विक स्थिति र भारत सरकारका सबै सम्बन्धित मन्त्रालयहरू र विभागहरूद्वारा अहिलेसम्म उठाएका तथा नियोजित राहत उपायहरूमाथि विस्तृत प्रस्तुति दिएका थिए। बैठकको अवधि कृषि, उर्वरक, खाद्य सुरक्षा, पेट्रोलियम, बिजुली निर्यातक, सिपिङ, व्यापार, वित्त, सूक्ष्म, लघु र मध्यम उद्यम, आपूर्ति श्रृंखला र अन्य सबै प्रभावित क्षेत्रहरूमा अपेक्षित प्रभाव र यसको समाधानका लागि चलिएका उपायहरूबारे छलफल भएको थियो। केरल विधानसभा चुनावको लागि नामांकन प्रक्रिया आज साँझ समाप्त हुनेछ। सुन्नुहोस् एक report.
Candidate can file their nomination papers for Kerala Assembly elections until 3 p.m. today. The submission process begins at 11 a.m. Scrutiny of the nomination papers will be carried out tomorrow, while candidate will have time until 26th of this month to withdraw their nominations. A total of 341 candidates have filed their nominations across the 140 constituencies in Kerala till now. Midhi M. Palluruthi, Akashvani News, Thiruvananthapuram.
केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज लोकसभामा कर्पोरेट कानून संशोधन विधेयक 2026 पेश गर्नुहुनेछ। यो विधेयकले सीमित दायित्व साझेदारी ऐन 2008 र कम्पनी ऐन 2013 लाई संशोधन गर्ने लक्ष्य राखेको छ। यसका साथै वित्त विधेयक 2026 पनि आज सदनमा विचार र पारितको लागि सूचीबद्ध रहेको छ। यो विधेयकले आर्थिक वर्ष 2026-2027 को लागि केन्द्र सरकारको प्रस्तावहरूको कार्यान्वयनको व्यवस्था गर्दछ। यसबाहेक केन्द्रीय गृहमन्त्री अमित शाहले आज राज्यसभामा केन्द्रीय सशस्त्र पुलिस बल सामान्य प्रशासन विधेयक 2026 पेश गर्नुहुनेछ। यो विधेयकले केन्द्रीय सशस्त्र पुलिस बलका समूह ए सामान्य कर्तव्य अधिकारी र अन्य अधिकारीहरूको भर्ती र सेवा शर्तहरूसँग सम्बन्धित नियमहरूलाई नियमन गर्ने लक्ष्य राखेको छ। यसका साथै विनियोजन नम्बर 2 विधेयक 2026 पनि आज राज्यसभामा विचार र फिर्ताको लागि सूचीबद्ध छ। यो विधेयकले आर्थिक वर्ष 2026-27 को सेवाहरूको लागि भारतको समेकित कोषबाट निश्चित रकमको भुक्तानी र विनियोजनलाई अधिकृत गर्ने प्रयास गर्दछ। आसाम, केरला र पुडुचेरीमा हुने विधानसभा चुनावका लागि मनोनयन पत्र दर्ता आज सम्पन्न हुनेछ। यी दुई राज्य र केन्द्रशासित प्रदेशमा मतदान अर्को महिनाको 9 तारीक एकै चरणमा हुनेछ। मनोनयन पत्रको छानबिन भोलि हुनेछ र उम्मेद्वारहरूले 26 मार्चसम्म आफ्नो मनोनयन फिर्ता लिन सक्नेछन्। तमिलनाडुमा 23 अप्रेलमा एकै चरणमा मतदान हुनेछ। पश्चिम बंगालमा 23 र 29 अप्रेलमा दुई चरणमा मतदान हुनेछ। तमिलनाडु र पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको सूचना यस महिनाको 30 तारीकमा जारी गरिनेछ। पश्चिम बंगालमा दोस्रो चरणको मतदानको सूचना 2 अप्रेलमा जारी गरिनेछ। चारै राज्य र केन्द्रशासित प्रदेशको मतगणना 4 मईमा हुनेछ। 126 सदस्यीय असम विधानसभाको कार्यकाल 20 मईमा समाप्त हुनेछ भने 140 सदस्यीय केरला विधानसभाको कार्यकाल 23 मईमा समाप्त हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली विधानसभाको बजेट सत्र आजदेखि शुरू हुनेछ। यो सत्र यस महिनाको 25 तारीकसम्म जारी रहनेछ। दिल्ली विधानसभाका अध्यक्ष विजेन्द्र गुप्ताले आठौं विधानसभाको चौथो सत्रको दोस्रो भागको तयारीको समीक्षा गर्नुभयो। यो सत्र मुख्यमन्त्री रेखा गुप्ताले एक समारोहमा भाग लिनुहुनेछ र दिल्लीको आर्थिक सर्वेक्षण प्रतिवेदन पनि प्रस्तुत गर्नुहुनेछ। दिल्ली विधानसभाले एक विज्ञप्तिमा राष्ट्रिय गीत वन्दे मातरमको पूर्ण प्रस्तुतिबाट सत्र शुरू हुने जानकारी गराएको छ। यस सत्रको दिल्ली विधानसभाले आफ्ना सदस्यहरूलाई सहयोग गर्न आफ्नै एआई सक्षम च्याटबोट विधान साथी शुरू गर्ने जानकारी प्राप्त भएको छ। यो एआई प्लेटफर्मले सदस्यहरूको लागि समर्पित विधायी अनुसन्धान सहायकको रूपमा काम गर्नेछ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभएको छ कि निर्वाचन आयोगले आज एसआईआर प्रक्रिया अन्तर्गत पहिलो पूरक मतदाता सूची प्रकाशित गर्नेछ। यसमा ती मतदाताहरूको नाम सामेल हुनेछ जसको कागजातहरूको पूर्ण सत्यापन भएको छ र जो निर्णय सूचीमा विचाराधीन छ। निर्वाचन आयोगका सूत्रहरूले बताए अनुसार 27 लाख विचाराधीन मतदाताहरूको रेकर्ड संशोधित भइसकेको छ। प्रतिदिन लगभग 2 लाख नामहरूको संशोधनको प्रक्रिया जारी रहेको छ। सूची प्रकाशित भएपछि मतदाताले आयोगको आधिकारिक वेबसाइट ECI net एपमा वा दिल्ली वा उपविभागीय कार्यालयहरूमा गएर कुनै आपत्ति आएमा अपील गर्न सक्नेछन्। सर्वोच्च अदालतको निर्देश अनुसार 23 जिल्लामा 19 पुनर्वेदन न्यायाधिकरण स्थापना गरिएको छ, जसमा उच्च अदालतका पूर्व न्यायाधीशहरूको नियुक्ति भइसकेको छ। आज राष्ट्रले महान स्वतन्त्रता सेनानीहरू भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँको शहादत दिवसमा श्रद्धांजलि अर्पण गरिरहेको छ। यी देशका वीर सपूतहरूलाई आजकै दिन सन् 1931 मा लाहोर सेन्ट्रल जेलमा फाँसी दिएको थियो। यी तीन क्रान्तिकारीहरूमाथि 17 दिसम्बर सन् 1928 को दिन ब्रिटिश पुलिस अधिकारी स्यान्डर्सलाई गोली हानी हत्या गरेको आरोप लागेको छ।
ऐ वतन, ऐ वतन, हमको तेरी कसम, तेरी राहों में जहाँ तक लुटा जाएंगे।
The Britishers, after hanging Shaheed Azam Bhagat Singh, Rajguru and Sukhdev a day before the scheduled date, secretly brought their bodies to the bank of the river Satluj at Hussainiwala in Ferozepur and unceremoniously cremated them. A National Martyrs Memorial here depicts their irrepressible revolutionary spirit. Border Security Force Punjab, in its unique initiative as part of its Diamond Jubilee celebrations, organized Ferozepur Hussainiwala Border Marathon here yesterday to honor the supreme sacrifice of the legendary trio. Ferozepur Railway Division has started 6 pairs of special Shahidi Mela trains today to ferry the visitors from Ferozepur Cantt to Hussainiwala and back. People are visiting the memorial to pay tributes to the martyrs.
युवा सहभागिता मञ्च मेरा युवा भारतले आज शहीद दिवसको उपलक्ष्यमा राष्ट्रव्यापी पदयात्राको आयोजना गर्नेछ। यो पहल मेरो भारत मेरो उत्तरदायित्व नारामा आधारित छ। यात्राले भारतका युवा स्वतन्त्रता सेनानीहरू भगत सिंह, राजगुरू र सुखदेवको बलिदानलाई श्रद्धांजलि अर्पण गर्नेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा जारी द्वन्द्व र हाल जारी र प्रस्तावित राहतका उपायहरूको सन्दर्भमा स्थितिको समीक्षा गर्न सुरक्षा सम्बन्धी मन्त्री परिषद समितिको बैठकको अध्यक्षता गर्नुहुनेछ। असम, केरलम र पुडुचेरीमा विधानसभा चुनावहरूको लागि नामांकन पत्र दर्ता गर्ने प्रक्रिया आज समाप्त हुनेछ। यी दुई राज्य र केन्द्रशासित प्रदेशमा मतदान अर्को महिनाको 9 तारीक एकै चरणमा हुनेछ।
अनि आज राष्ट्रले महान स्वतन्त्रता सेनानीहरू भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँको शहादत दिवसमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।